सुन्धारासम्मको यात्राको क्रममा हामीले बन्दै गरेको एउटा बाटो जुन कृष्ण मार्गमा पुग्यौँ। त्यो पुग्ने क्रममा कृष्ण मार्गको कस्तो यो बन्न लागेको कालोपत्रे हुन लागेको बाटो कस्तो छ त, कस्तो बनिराखेको छ त, हामीले तपाईँहरूलाई यति बेला यो हामीले देखाइरहेका छौँ। यति बेला भिडियो खिच्दै हुनुहुन्छ पछाडि एउटा सहकारी मित्र, उहाँले भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ। त्यो भिडियो कैद गरेको भिडियो तपाईँ सामु हामी पुर्याउँछौँ। कहिलेसम्म तपाईँले यो बाटोमा कालोपत्रे गरेको देख्न पाउनुहुन्छ र कहिले सर यो बाटोमा गुड्न पाउनुहुन्छ त? अब धेरै समय त छैन, तर पनि हामीले तपाईँलाई निकै उत्साह र कहिले बन्ला घिरीको बाटो भन्ने लागिरह्यो होला भनेर भिडियो बनायौँ। र यहाँ यो जेसिबी छ, यसले काम गरिरहेको छ। यहाँ तीव्र रूपमा काम भइरहेको छ र भोलिदेखि नै यहाँ कालोपत्रेको काम सुरुवात हुन्छ। भोलिदेखि 10 गतेसम्मलाई घिरिङ गाउँपालिकाले पुस 1 गतेदेखि 10 गतेसम्मको लागि यो बाटो बन्द गर्ने एउटा सूचना समेत निकालेको छ। यहाँ देख्न सकिन्छ हामीले यति बेला यहाँ बाटोमा टिप्पर छ, यहाँ नजिक कामदारहरू यी बालकहरूले काम गरिरहेको पनि हामी देख्न सकिन्छ। तपाईँहरूलाई देखिरहनु भएको छ यी साना साना बालबालिकाहरू छन् जुन यिनीहरूले रोडमा काम गरिराख्छन् नि। तपाईँलाई कस्तो लाग्छ बालबालिकाको हक अधिकार अनि यिनीहरूको हनन भयो जस्तो लाग्छ कि लाग्दैन भन्ने कुरा होला। तर तपाईँहरूले मलाई गाली गर्न सक्नुहुन्छ नि फेरि, बाटो बनाएको ठाउँमा भिडियो खिच्यो भनेर, होइन र? हो नि। तर किनकि यो सबै यहाँका घिरिङवासीलाई यात्रा गर्ने क्रममा कस्तो छ त बाटो, के हुँदैछ त भनेर जिज्ञासा धेरैजनाको आएपछि मैले यो भिडियो निर्माण गरेको हुँ। यो भिडियो निर्माण गर्दा आज 2 गते निर्माण गर्दा यो बाटोको अवस्था यतिसम्म पुगेको देख्न सकिन्छ। र यहाँ हामीले विभिन्न कामदारहरू भेट्यौँ, काम गरिराखेको पनि देख्यौँ, जेसिबी पनि देख्यौँ नि त, होइन त? हो नि, त्यही जेसिबी र त्यही कामदारहरूले यो बाटो निर्माण गर्दैछन्। तपाईँहरूलाई कति हतार भएछ होला है यो बाटो कहिले बन्ला कहिले जाउँला भनेर, होइन? दुःख पनि भएछ नि, होइन र? हो नि, ठिकै छ। अब धेरै दिन होइन, लगभग 10 देखि 15 दिनमा यो बाटो कालोपत्रे हुन्छ। त्यसपछि तपाईँहरू सर्र हिँड्न पाउनुहुन्छ। यति बेला हामी पोखरी छापमा आइपुग्यौँ। यो गाउँ पोखरी छाप हो। तपाईँहरूले यो पोखरी छापको गाउँ देख्न सक्नुहुन्छ। यो पोखरी छापको गाउँसम्म कालोपत्रे मानपुर कालोपत्रे हुन्छ र यसपछि हामीले यो पोखरी छापसम्म मात्रै कालोपत्रे हुन्छ। माथि देखिएको त्यो सेतो भवन गाउँपालिका, घिरिङ गाउँपालिकाको भवन हो।